टक्क यहाँ चाहिँ गुराँसको रुख छ, यो गुराँस फुल पनि छ अलिअलि। टक्क उधार गाडी आएको छ, गाडी गाडी।
Sometimes I just wake up at night, wonder if I'm doing things right. Rush so tired, but my mind tries telling me I could do more, I should be more, hard to ignore.
I'm not doing यहाँ छन् है
Look at the mirror.
Hello and नमस्ते guys, welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ नि? म पनि सन्चै छु। अनि नयाँ वर्ष 2083 को सबलाई शुभकामना छ है। अनि त्यही हो, आज चाहिँ हामी टक्क नयाँ ठाउँ नयाँ राइड गर्न जान लागिसकेका छौँ टक्क दाइहरूसँग। अनि टक्क समर दाइ चाहिँ तल आउँदै हुनुहुन्छ, यहाँ चाहिँ गौरव छन्। टक्क साइकल यता है। अनि त्यही हो, आज चाहिँ हामी कपुरकोट अनि खोलाबाङ अनि त्यसपछि कल्ली बल्ली हुँदै तुलसीपुर झर्छौँ। अनि आजको राइड चाहिँ खतरा हुन्छ। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो।
Might be for the after, the next chapter I gotta master. Getting after identity is being fractured. I'm tired from my choices, from the voices telling me this all is pointless. And I don't give a damn about it. You ain't gonna hear a thing, bitch, I'm
Alright guys, alright. अनि हामी चाहिँ यहाँ हर्निटीको तल आइसकेका छौँ है। अनि त्यही हो, पहिला चाहिँ बाटो यहाँ राम्रो थिएन, टक्क अहिले चाहिँ त्यो पिच त छैन तर दामी चाहिँ छ बाटो। टक्क हाम्रो साइकल त्यता छन् है। टक्क यो साइकल मेरो अनि दाइको साइकल खतरा, अनि गौरवको साइकल। टक्क दुईवटा दुईवटा दाइ चाहिँ तल आइरहनुहुन्छ। अनि त्यही हो, यताको भ्यू चाहिँ यस्तो छ तलको। टक्क पुरै घुम्ती घुम्ती छ यहाँ चाहिँ, यस्तो घुम्ती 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 माथि हर्निटी पुग्छ यहाँ। टक्क त्यहाँ गएर हामी फेरि भेट्छौँ अब हल्का गएर है।
Louder, 'cause the less I seem to say, the more I feel the power. Keep my discipline the same, I'm tracking every hour. And I know just what it takes to stay in and day out, never having any doubt, steady keep my head.
Right guys, right. अनि हामी चाहिँ यहाँ राम्ररी आइपुग्नु लाग्यौँ है। अनि टक्क यस्तो छ हेर्न चाहिँ एक्सिडेन्ट भएको ठाउँ हो। अनि टक्क हामी चाहिँ उतादेखि आयौँ है, तुलसी बजार चाहिँ उता हो, हामी चाहिँ यता आइसक्यौँ। त्यही हो, साइकल यता छ, हालत चाहिँ यस्तै छ, दह्रो घाम भइसकेको छ। त्यो गाइस, अनि तलको भ्यू यस्तो छ। टक्क ऊ त्यो अब हल्का गएर भेटौँ। अनि हामी चाहिँ दुःख कष्ट गर्दै यहाँ राम्ररी आइसक्यो हामी। टक्क यहाँ पानी छ राम्रीको, राम्री पानी। त्यो ठुलो छ धारा चाहिँ। टक्क अब यहाँदेखि घुम्ती घुम्ती हुँदै जानुपर्छ यहाँदेखि। हामी चाहिँ यतादेखि आयौँ। त्यो साइकल यस्तो छ कन्डिसन साइकलको। त्यो अब माथि गएर भेट्नुपर्छ सिधै अब। राइट गाइस, राइट। अनि अब चाहिँ हामी यहाँदेखि एकछिन रेस्ट गरेर जाँदैछौँ अगाडि कपुरकोटतिर। टक्क यहाँ चाहिँ रेस्ट गरेको थियौँ हामीले। अनि साइकल यता छ। बाटो चाहिँ यस्तो दामी छ नि, पिच पुरै। हामी चाहिँ पारीको डाँडाको उता साइड हुँदै जान्छौँ यस्तै। त्यही हो। अनि हामी चाहिँ दाङ र सल्यानको सिमाना आइपुग्न लाग्छौँ। अनि त्यही हो, यहाँ चाहिँ यत्रो पहाड काटेर यस्तो बाटो बनाएको छ है। टक्क उधार गाडी आएको छ, गाडी गाडी। त्यही हो, यस्तो घाम भइसक्यो है, यत्रो डाँडा छ यहाँ चाहिँ। हामी चाहिँ पारीबाट आयौँ उतादेखि, खतिन्छ सिमाना चाहिँ। त्यो गाई तल चाहिँ पुरै यस्तो छ पारी, हामी चाहिँ उता जान्छौँ टक्क। त्यही हो। अलराइट गाइस, अलराइट। हामी चाहिँ यहाँ सिमानामा आइसक्यो है, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको सिमाना अनि दाङ र सल्यानको सिमानामा। टक्क साइकल यहाँ दामी दामी साइकल छन् यहाँ चाहिँ, यस्तो दामी दामी। त्यही हो, अब चाहिँ हामी उतातिर जान्छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोस्।
ठाउँको नाम लेखेर हिँड्छ, चोरखोला हो नि हुन त।
चोरखोला त परको होइन र, हल्का पर खोला।
Sometimes I just wake up.
त्यो गाइस, हामी चाहिँ पारीको डाँडाबाट यता आइसक्यो है। अनि हल्का ओह्रालो छ यहाँदेखि, अनि त्यसपछि चोरखोला आउँछ। चोरखोलापछि उकालो काटेपछि कपुरकोट ट्याक्क आउँछ। यो गाइस, अनि हामीले चाहिँ यहाँ अलिअलि काफल छन्, काफल खान लाम। टक्क लाली गुराँस चाहिँ यहाँ छ नि।
सकिएन।
त्यही हो, हल्का उता छन्। टक्क कपुरकोट बजार चाहिँ पारी छ। यति छ कपुरकोट चाहिँ।
कपुरकोट आइसक्यो हामी चाहिँ चेकपोस्टमा। त्यही हो, कपुरकोट छिरिसक्यो हामी। ल एक सँगसँगै हिँडौँला टक्क ग्यापमा, तर सँगसँगै हिँड्नु अगाडि अगाडि। Let's go. त्यो गाइस हामी चाहिँ नास्ता सास्ता खाएर अब यहाँदेखि जान लागिसकेका छौँ। त्यही हो, यहाँको भ्यू यस्तो छ दामी, कपुरकोट बजारको भ्यू। यस्तो गाडी आउँछ नै। हामी चाहिँ यतातिर जान्छौँ अब।
Down, dig deep, that's when I found everything I need. Execution leads to a belief. Stay consistently in a routine till I've earned everything.
त्यो अब चाहिँ हामी यहाँदेखि टक्क यतातिर जान्छौँ। माथि चाहिँ रोल्पा जाने बाटो योदेखि उतातिर, अनि यो चाहिँ रुकुम जाने बाटो, यो चाहिँ पश्चिमतिर जाने बाटो भयो, उताको चाहिँ दाङ जाने बाटो। त्यही हो गाइज, बेस दामी छ ठाउँ चाहिँ। यहाँदेखि रुकुम जाने बाटो चाहिँ यहाँ देखिन्छ नि टक्क। म चाहिँ रोल्पा उतादेखि गएको थिएँ, यहाँदेखि टक्क यस्तो दामी छ ठाउँ चाहिँ।
यतातिरको दृश्य चलिन्छ।
त्यो गाइज यहाँ चाहिँ ऐसुलो छन्, अलिअलि खान्छौँ हामीले यहाँ। त्यही हो, let's go. यहाँ छन् ऐसुलो। त्यो गाइज हामी चाहिँ यहाँ ऐसुलो सैसुलो खाएर अब यहाँदेखि जान लागिसक्यो हामी। त्यही हो, यहाँ खायौँ त्यहाँ खायौँ। त्यही हो, साइकल यता छन् टक्क। यो कहाँ जाने बाटो हो? टक्क फालाबाङ जाने बाटो त्यही हो। अनि कपुरकोट बजार चाहिँ हल्का अगाडि छ यति नै। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि अघि चाहिँ दह्रो घाम भएको थियो, भोक लागेर दह्रो गाह्रो भएको थियो। अहिले चाहिँ नास्ता सास्ता खाएर हल्का अघि आइसक्यो हामी। त्यही हो, अब हल्का उता गएर भेट्नुपर्छ। त्यो गाइज हामी चाहिँ उकालो लागिरहेछौँ। अनि टक्क यहाँ चाहिँ गुराँसको रुख छ, गुराँस फुल पनि छ अलिअलि। त्यो लास्ट स्टेजमा आइसक्यो गुराँस चाहिँ फुल्ने सकिसक्यो नै गुराँस चाहिँ। त्यही हो, अब हल्का गएर भेटौँ। यहाँ चाहिँ पुरै गुराँस छ नै टक्कै दाइ। अनि गौरव उताबाट आउँदैछन्। त्यही हो, त्यहाँ पनि छ, माथि पनि छ, उतातिर टक्क पारी उहाँ जाने बाटो, श्रीनगर जाने बाटो चाहिँ टक्क यता छ। त्यही हो, टक्क भ्यू। गुराँस चाहिँ हामीले यहाँ टिपेको दाइले चाहिँ औषधि बनाउनु लाग्ला बिहा दह्रो टिपेर।
हाँगा भाँचेको छैन, मैले फुलमा त टिपेको
अँ हो, त्यो हाँगा भाँच्ने होइन, मैले देखाएको थिएँ दह्रो भाँचे हुन्छ नि हाँगा, त्यो भाँच्ने होइन हाँगा। हामी चाहिँ एउटा हाँगा भाँचे होइन है, फुल धेरै फुलमा टिपेको हामी चाहिँ। त्यही हो, दामी छ गुराँस, यता पनि रुख छ। त्यही हो, त्यो गाई छ यहाँ झन् झन् धेरै छ।
यहाँ सोना अब के हुन्छ त्यहाँ नि नै।
त्यो गाई यहाँ गुराँस सुरास टिप्यौँ, अलिअलि खायौँ। अनि अब यहाँदेखि जान्छौँ है हामी चाहिँ। त्यही हो, टक्क गुराँसको रुख यहाँ पनि छ दामी।
ल जाऊँ त। त्यही हो, उता चाहिँ सल्यान पुरै, यो सल्यान जिल्ला हो। टक्क त्यो किमचौरको डाँडा हो क्या यो गाइज। अहिले चाहिँ मजा भइरहेछ, अघि चाहिँ घाम भएको थियो, डह्रो गाह्रो भएको थियो। अन्त जे होस् एनर्जी छ अहिले चाहिँ थोरै थोरै भए पनि। टक्क उता चाहिँ पोलिगन अनि गौरव भाइको साइकल। त्यही हो, डह्रो गुराँसको रुख छ नि यहाँ चाहिँ माथि माथि। टक्क हामी चाहिँ उतादेखि आएको थियौँ, पारीको पारी देखिया बाटो, हामी यहाँ बाटो चाहिँ त्यही हो। हामी चाहिँ हल्का अगाडि आइसकेका छौँ किमचौर भन्ने ठाउँ। अनि त्यही हो, हल्का ओह्रालो छ फेरि उकालो, त्यो डह्रो घाम भइसक्यो। अनि राम्री चाहिँ पारी छ है, राम्री, यही हो राम्री चाहिँ। हामी चाहिँ डाँडा डाँडा हुँदै हुँदै अब तुलसी निक्लिने यहाँदेखि हल्का गएर भेटौँ। त्यो गाइज। अनि उता चाहिँ ऊ पारी चाहिँ दामी दामी गाउँ छ। अनि टक्क यहाँ पनि गर्मी दामी सब भइरहेको है। टक्क यहाँ चाहिँ दामी चौतारा रहेछ। म सर्टकट जान्छु यहाँदेखि। यस्तो दामी। Let's go. अब फेरि उकालो आइसक्यो यहाँदेखि। म चाहिँ सर्टकटै जान्छु यहाँदेखि, डराएर बरु। दामी छ ठाउँ चाहिँ। अनि पारीको चाहिँ काले थाप्ला हो, अनि टावर हल्का देखिया छ। त्यही हो, यहाँ चाहिँ चौर रहेछ। यो चाहिँ पिङ हो हेर्नु, यो काठको चाहिँ। अनि काफलको रुख छन्, त्यही हो काफलको रुख, रुख मात्रै के। टक्क अब उकालो लाग्छौँ हामी यहाँदेखि। भिडियो चाहिँ हेर्दै गर्नुहोस्। गाइज अब चाहिँ हामी उहिले आन, उहिले हाना हाना, यहाँ पर्छ हल्का। Let's go. ल ल ल
साइड साइड हिँड्नु, अब साइडमा हिँड्नु है। गाउँको बाटो फेरि नयाँ कोही आउनु नहुने पुरै गाह्रो गाह्रो हुन्छ कि।
उठ। त्यो गाइज हामी चाहिँ अब फुल स्पिडमा गइसक्यौँ यहाँदेखि। यस्तो रफ चलाउनु भयो दाइले पुरै टक्क पारामा। फेरि उकालो आयो क्या। अब खासै उकालो छैन होला मेबी। त्यही त हो गाइज, रफ्तारमै जाऊँ यहाँदेखि। टक्क गुराँसका रुखहरू छन् यतातिर। ऊ त्यहाँ फेरि गुराँसको रुख छ हेर्न, गुराँसै गुराँस छन् हेर त अन्त। ल सेफ राइट टक्क। Let's go. गुराँस चाहिँ खस्न लागिसक्यो है यहाँबाट। त्यही हो गाइज, अब खस्यो भने खसिरहोस्, टक्क जानुपर्ने हुन्छ यहाँदेखि। थोरै थोरै काफल छन् जानु। त्यही हो गाइज, हामी चाहिँ एउटा डाँडामा आएर रोक्यौँ। अनि त्यही हो, यो गाइस, अनि यहाँदेखिको भ्यू यस्तो दामी छ है।
यो सानो बस्ती के ठाउँ भन्छ यहाँ? के ठाउँ हामीलाई थाहा छैन, त्यही पनि
टक्क भ्यू चाहिँ यस्तो दामी छ है यताको।
भ्यू चाहिँ
टक्क पारी राम्रीको भिर चाहिँ यहाँ देखिन्छ हल्का।
हावा चाहिँ मिठो लाग्यो।
हावा चाहिँ दामी लाग्यो यहाँ। त्यो दामी छ है ठाउँ चाहिँ, भिड छ पुरै। टक्क हामी जाने कताबाट चाहिँ?
हामी त अहिले उहाँ पारि निस्क्यौँ, उहाँ पारि त्यो कटे रोड कटाइदेखि त्यहाँ हो।
पारी पारी त्यहाँबाट झन्। अनि त्यही हो, यस्तै छ यहाँको भ्यू।